ती झोले भनेका हुन् रबि लामिछानेको झोला बोक्नेलाई त्यो हो। मलाई पनि भन्नुहोस्, म पनि रेडी छु। त्यति भइसकेपछि अब केही उपाय लाएन। फेरि के भन्न लाए त भन्दाखेरि ए यो जेलबाट भागेको फरार भएको कैदी भनेर फेरि ह्यान त्यान गर्न लाए। अब उनीहरूले पुलिसले जो निकालेका हुन् सबैलाई निकाले, अब जलाउने भयो भनेर सबैलाई छोडिदिए। त्यति छोडेपछि फेरि पनि भएन, फेरि पनि ए भुक्न लाए, भुक्ने कुकुरहरू भुक्छन्, कुकुरहरू भुक्नेलाई भुक्न दिनु पऱ्यो फेरि है। अब यो दिमागमा अलिकति माइन्ड भएको मान्छे अलिकति सोचेको छ, अलिकति कसले के गरेको छ देशमा, यत्रो 40 वर्षसम्म देश लुट्दाखेरिसम्म के भएको थियो, कति लुटेका थिए, उसै यही रबि लामिछाने आएर आज यत्तिको भयो, यत्तिको देशमा लुट यिनीहरू जनतालाई हटाएको उसैको कारणले हो, उसैले निकालेको कुराले हो। जेनजी आएको पनि त्यही रबि लामिछानेको कुराले गर्दा हो, उसैले त भ्रष्टाचार भयो देशमा, यस्तो राम्रो भएन, बिगारे सत्यानाश भयो भनेर हो। तर जेनजीले आएर तिनीहरू आएर बल्ल सफल गरे होइन, त्यही रबि लामिछानेकै होइन सोचाइलाई उसैकै कामलाई हो होइन, साथ र सपोर्ट दिएर गए, राम्रो भयो। अझै पनि कति ट्यालेन्ट मान्छेहरू, कस्ता दिमाग भएका मान्छेहरूको दिमाग पनि फुस्किएर ए रबि लामिछाने त भ्रष्टाचारी हो, रबि लामिछाने त सरकारी ठगै हो भन्छन्। ए ठग भएको भए प्रमाण दियाउन, जेलमा उहाँलाई पुलिसलाई दियाउन, जे पछि त हामीले पनि देख्न पाइन्छ हो, कि त फोटो खिचेर पठाओ, चोर हो, प्रमाण छ भने दियाउन, किन यो जेलमा त्यत्तिकै राख्न पर्यो र प्रमाणसहित प्रमाण भएर हो भनेर प्रमाण ट्याक्क आउँछ, आएपछि हामीले पनि देख्छौँ ए हैछ भनौँला। तिम्रो चोरहरूले किन त्यसै सरकारी ठग सरकारी ठग भन्छौ होइन? त्यो यदि दिमागमा माइन्ड छ भने यत्रो लुटेर गए, उसैको त्यही भ्रष्टाचारी खोलेको, सहकारी ठगहरूलाई निकाल्न खोजेको त्यही रबि लामिछानेले हो। त्यो सहकारी ठग अरूलाई भन्दाखेरि उसैलाई ठग भनिदिएपछि त हामी बचिएला नि भनेर त्यसरी खोजेका हुन्। हेर अब चाहिँ यो भ्रष्टाचारीको झोला बोकेर नहिँड, अब जनताका दुःख कष्टका झोला बोकेर हिँड्न सिक, रबि लामिछानेको पछि हिँड्न सिक, बल्ल देश बन्छ, नत्र भने देश बन्दैन। अहिले आएको फेरि यो गृहमन्त्री पनि यही उसको बालेनको झोले रहेछ, त्यही सल्लाहकार हो भन्ने सबैलाई थाहा छ। अब उसले पनि आएर हिजो रबि लामिछानेले सरकारमा छँदाखेरि ए तैँले गुन्डा पालेर बसेको छस् अरे म्यान पावरमा होइन, यस्तो गरेर उ गर्छस् अरे भनेर भन्दाखेरि उसित झगडा भएको रहेछ होइन। उसले चाहिँ भ्रष्टाचारी किन गरिस्, तैँले गर्न पाउन्नस् भन्दाखेरि त्यसैको दुश्मनी अहिले चाहिँ फेरि उसलाई ए यस्तो यो त गतिलो होइन, फेरि तँ पनि त्यो आएर त्यस्तै नयाँ सरकारमा आएर त्यस्तै भनेको छ। आज जेनजीले तिमीहरूलाई लिएर आएको हो सरकारमा। जेनजी भनेकै हामी हो, हाम्रै छोराछोरी हो, हाम्रै दाजुभाइ हो, हाम्रै दिदीबहिनी हो, सबै हो। हेर अब पनि तिमीहरूले यो भन्नु गर्न छोड्यौ न सरकारमा गएर तिमीहरू फेरि पनि त्यस्तै पुरानो दल जस्तो भयो भने रबि लामिछाने।